छोरी पनि हाम्रो छोरी हो। भोलि तपाईँलाई पर्यो भनेर हामी चुप लागेर बस्न सक्दैनौँ।
हामी पनि एउटा आमा हो। राम्रो भएरै जान्छ है।
हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि त्यही अवस्था हुन्छ। यसको लागि जसरी त्यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ एकदम। तब हुँदैन, तब हामी चुप लागेर बस्नेछौँ।
जबसम्म त्यसलाई कानुनी सजाय हुँदैन तबसम्म हामी पनि चुप लागेर बस्दैनौँ।
तपाईँको हामीलाई एकदम साथ दिइरहेको छौँ हामीले अन्तिम समयसम्म
त्यही चाहन्छु म त, हुन्छ, त्यही चाहन्छु।
एक्लै चाहिँ नसोच्नु है, सबजना
तपाईँको साथ। म एक्लै छु भनेर तपाईँले कहिले नसोच्नु।
हजुर, अलिकति चाहिँ अब छोरीले पनि काहीँ राम्रो गरेको रहेछ त फटाफट उसको लास पनि हामीले नि भेट्यौँ, मेरो छोरी भेटिहाल्यौँ।
सब हामीहरू सब
त्यस्तो काहीँ खोज्नु पनि परेन। नभए त
कसरी चाहिँ चाल पाउनुभयो त?
म त थिइनँ त्यो दिन बेलुका कि घुम्नु गएको थिएँ, यसो इभिनिङ वाकमा सधैँ जाने गएको थियौँ। बाउ र छोरा घरमा थिए। अनि अलिकति 5:20 जति भएछ त्यति बेला त छोरी आइपुग्नु पर्ने, नआउँदाखेरि उसको बाबाले चाहिँ साथी हुँदै फोन लाउँदै हुँदै थियो अरे, लाउँदा लाउँदै पुलिसको फोन आइहालेछ मेरो नम्बरमा। म त फोन बोकेर जाँदिनँ, घरमै राखेर मलाई फोन बोक्नै झिझो लाग्छ। अनि फोन राखेको थिएँ, फोन आउनु साथ ऊ गइहाल्नु भयो। अनि मलाई पनि कल गर्नु भएन। अब त्यो त सेन्समा पनि आएन होला कहिले पुलिस, हामी त स्टेसनै नदेखेको यहाँ माथिबाट। अनि त्यहाँदेखि ऊ पनि कुदेर जानुभएछ। अनि म घर आएँ, आएर ऊ कम्प्युटर क्लास जान्थ्यो नि त नानी, आयो खाना खायो, टाइम पनि छैन बिचरा, खाना ढिलो गरेर खान्थ्यो। आयो हातखुट्टा धुँदा लुगा खुल्दा खाना खाँदा उसको कम्प्युटर जानु ठिक्क हुन्थ्यो 6 बजी। आएर त्यो गरेर म त भित्र पस्दा पस्दै अनि उसको भाइलाई भन्यो, दिदी आयो खाना खाएर गयो कम्प्युटर भयो नि सधैँको जस्तो। त्यही सोधेँ सोधेँ। अनि उसले भन्यो, आमा दिदी त आएको छैन, बाबालाई त पुलिस स्टेसन होला चिसो पसिहाल्यो अरे। अनि त्यहाँदेखि म यताबाट आमाजु दिदीहरू छेउमा हुनुहुन्छ, उनीहरूसँगै गएको थिएँ म। उनीहरू घर पनि पुगेको छैन, दाजु खिर्कीबाटै दाजु आउनु आउनु भने उनीहरू बाटोबाट घुरेर आयो। के भयो ए के भएको नि, छोटु पनि घर, छोटु भन्थेँ मैले उसलाई घरमा। अनि छोटु पनि घरमा आएन अरे, उसलाई पनि पुलिसले बोलाएर लग्यो अरे। त के भयो जु जु भने म त जस्तो घुम्नु लुगामा त त्यस्तो पनि निस्किहालेँ। अनि दाजुले चाहिँ लुगाहरू लगाउनु भयो, लगाएर हामी गएको त अनि इमर्जेन्सीमा छ भन्यो मलाई त। इमर्जेन्सीमा छ भन, हामीलाई एउटा रुममा लगेर राखो, मेरो फोन नम्बर फोनबाट उसको साथीहरूको नम्बरहरू माग्नु पुलिसले। मलाई त त्यति बेला पनि थाहा थिएन, मेरो साँच्चीकै मेरो छोरीलाई अलिकति लागेर स्टेसनमै छ होला भनेर, ए उहाँ मेडिकलमै छ होला इमर्जेन्सी। मैले पुलिसको खुट्टा समात्दैछु, मलाई यहाँ नराख्नुहोस्, छिटोभन्दा छिटो मलाई हस्पिटल पुऱ्याइदिनुहोस्, मेरो नानीलाई कस्तो भइरहेको होला। त्यति कस्तो हुँदा त आमै खोज्छ नि नानीले होइन। अनि म त मलाई पुऱ्याइदिइहाल्नुहोस्, छिटो पुऱ्याउनु, प्लिज प्लिज प्लिज, मलाई यहाँ नराख्नु भनिरहेको छु। अब मेरो नानी त त्यति बेलासम्ममा रहेन, मलाई थाहा छैन, मेसेजबाट लगेको रहेछ। बिचराले त्यति बेलासम्म पनि त्यो स्कुल ब्याग छोडेको रहेन, के रहेको थियो, त्यस्तो के भयो यस्तो भयो,
बोकिरहेको।
अहिले पोस्टमार्टम रिपोर्टहरू चाहिँ आयो?
आएको छैन अरे, रिपोर्ट आएको छैन भन्छ।
थाना पक्षबाट चाहिँ के भन्दैछ?
मलाई त्यो पनि थाहा छैन अहिले चाहिँ के भएको थाहा छैन। हजुर हजुर, अहिले त हामी 2 दिनमा त्यो भयो, एक दिन त हामी कोर्ट गएको थियौँ होइन,
थानाले चाहिँ के
हजुर,
आयौँ। अनि त्यहाँदेखि त भित्रभित्र अहिले त हामी त्यस्तो बाहिर निस्किनु हुँदैन।
भित्रभित्र निस्किनु परेको। हजुर, हुँदैन। आफ्नो अब जे छ
हजुर, अब त्यस्तै आइपऱ्यो, म ननिस्कि हुँदैन भने म निस्किन्छु, तर अब अहिले त हाम्रो नियममा त नि निस्किनु हुँदैन, त्यही चेयरमा पनि बस्नु हुँदैन, त्यो उपाय थिएन, म बसेको छु अहिले।
नबोली पनि त हुँदैन, निस्किन्छ। हजुर, हुँदैन हुँदैन। हजुर, त्यो त बाध्यताले हो बस्नु भएको, त्यो त हामीलाई पनि थाहा छ।
हजुर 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 हजुर, अब के गर्नु, त्यही भएर अहिले त हामीलाई केही थाहा छैन यो के के हुँदैछ के के भएको छैन, बाहिर कहाँ रेली हुँदैछ कि के हुँदैछ। तर सबैलाई चाहिँ एकबार म साँच्चै भन्दैछु, मेरो छोरीले कहीँ राम्रो कर्म गरेको थियो होला र यत्रो संसार उठिदिनु भएको छ होइन, यो चाहिँ नसेलाओस्, सबलाई अनुरोध गर्छु, यो न अहिले जस्तो जोस छ पछाडि गएर पनि यस्तै रहिरहोस्। म कहीँ जाँदा पनि म कहीँ जाँदा कुनै कोर्ट सबैजना मेरो पछाडि उभिदिनु भयो भने चाहिँ अनि मलाई खुसी लाग्छ है त।
त्यसले सजाय नपाइन्जेलसम्म चाहिँ त्यस्तै रहिरहोस्।
भन्नु नभए त केही न केही नि त्यति
हजुर, हो नि।
तपाईँ अघि
बेला
न्याय चाहिँ पाएकै
बढ्नुहोस्, हामी छौँ साथमा।
हामी साथमा छौँ नि, तपाईँको साथमा छौँ हामी।
हुनुपर्छ क्या।
रेलीहरू पुरा भइरहेछ अहिले सिलगढीमा पनि ठुलो रेली हुँदै थियो, हाम्रोतिर पनि भयो है।
त्यही त अहिले त। हजुर
सबैतिर भइरहेछ
सबैतिर पाहाडतिर पनि अब अहिले चलि नै रहेको छ यसको लागि होइन।
सबै पाहाडहरूमा बन्दैछ।
अब हामी सबै एकजुट भइराखेको छौँ, हुनुपर्छ।
साथ छौँ नि, तपाईँको लागि हामीहरू साथ छौँ हामीले।
तपाईँ अघि बढ्नुहोस्, हामी छौँ साथमा।
हुन्छ, म त त्यही चाहन्छु।
यो कुरा सेलाउनु दिनु हुँदैन। हामीले प्रिया प्रधानले चाहिँ एकदम न्याय चाहिँ पाउनुपर्छ।
यो अघि बढाएर लानुपर्छ।
उसले न्याय पाउनु नै अरू छोरीहरूले पनि न्याय पाउनु हो नि त
दिया उसको नाम
हाम्रोतिर प्रिया भनेर
होइन।
हामीले चाहिँ प्रिया राखेको छौँ, हामीले
हालिदिएको छ कि अनि
आज यो केस त्यसै छोडिदियो भने भोलिको दिनमा हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि
प्रिया प्रधान राखेको छौँ।
छोरीहरू छ,
त्यही त
छोरीहरू छ, भोलिको दिनमा त्यस्तै हुन्छ। त्यही भएर यो केस चाहिँ एकदम सेलाउनु दिनु हुँदैन, हामी
सिलगढी बसाएर पढाउनु पर्छ।
हुँदैन।
अघि
अनि त्यसले चाहिँ फाँसी एकदम हुनैपर्छ, एकदम महिना दिनभित्रमा त्यसलाई फाँसी दिनैपर्छ। त्यही भने मात्रै हाम्रो
ढिलो छिटो होस्, फाँसीको सजा चाहिँ उसले पाएकै हुनुपर्छ होइन, ताकि अरूले त्यस्तो काम नगरोस् भन्ने चाहिँ
क्रिया प्रदान गर्छ भने मात्रै आत्माले शान्ति पाउँछ।
मैले त एउटा चाहिँ मेरो मनबाट इच्छा छ कि यस्तो रेली निक्लियोस् कि, यस्तो रेली निक्लियोस् कि त्यस्तो दुष्कर्म गर्ने
हाम्रो सबैजनाको त्यही छ।
डर
हिम्मत नराखोस्।
डराउनु
एरा गेरा नत्थु खेराहरूले चाहिँ कसैको छोरीलाई नजर
हजुर, छोरीचेलीको नजर नहेर्ने हिम्मत नराखोस्।
छुनु नपरोस्। हजुर त्यही हो।
खास गरी पनि स्कुल ड्रेसको एउटा ड्रेसको नामै राखेन नि हौ,
त्यस्तो
हो त, हजुर हो नि,
होइन भन्नु, एउटा ड्रेसको नामै राखिँदैन। अलिकति त डराउनु पर्थ्यो त्यसले त्यो गरेर लगेर त्यस्तो गर्नु, त्यो त ड्रेसको नामै त राखिँदैन। अलिकति न अलिकति डराओस् त्यस्तो गर्ने, त्यस्तो माइन्डसेट भएको केटाहरू चाहिँ कोही पनि होस् होइन, देख्दैखेरि डराओस्, त्यस्तो चाहिँ लागेको छ मेरो मनलाई।
हजुर
अब मैले लागेर हुँदैन, यो प्रशासनहरूले दिनु पनि पर्छ।
हुन्छ हुन्छ, तपाईँको यो पनि सपना एक दिन
होइन हुन्छ, तपाईँको
मेरो
सब पुरा
उसमा सबै
छोरी यति चाहिँ मलाई
गरिदिनमै लागेको
साथ छ
यहाँ विश्वास
छ
होइन,
लागेको छ कि भित्र मेरो छोरीले चाहिँ न्याय पाउँछ
सबैजना।
पाउँछ पाउँछ
न्याय पाउँछ पाउँछ
लागेको छ,
पाउँछ पाउँछ
पाउँछ
पाउँछ पनि मेरो छोरीले न्याय,
पाउँछ।
पाउँछ पाउँछ, किनभने यत्रो मान्छेको ऊ लागेको छ, हुन्छ होइन।
यो चाहिँ लाग्छ। हजुर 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 हजुर। तर कतिवटा केस देखिरहेको छौँ हामीले, पहिले पुरा जोरदार आउनुहुन्छ हो, लाग्नुहुन्छ, पछाडि गएर हामी सेलाइन्छ कति हजुर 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 हजुर
पछाडि हजुर हजुर, होइन यो सही भन्नुभयो, यसलाई चाहिँ सेलाउनु नदिउँ हामी सबै मिलेर त्यो कुरामा।
तपाईँले यो काम सकिसकेपछि बादमा पनि उयोहरू गर्नुहोस् होइन, सबैजना एक
हजुर।
एउटा अपिलहरू
भइदिनुहोस्।
होइन, यो यहाँ एउटा खाता राखेको छौँ,
गर्नुहोस् त्यतिखेर। हजुर,
हजुर
तपाईँहरूको मूल को हुनुहुन्छ उहाँको नाम लेखिदिएर जानुहोस्, नम्बर लेखिदिएर, मैले यस्तो पऱ्यो है दाजु या भाइ,
हजुर, तपाईँले त्यस्तो सूचना
सब
मैले उहाँ
चाहिँ दिनु पर्यो।
सूचना दिनु पर्यो, हामीहरू सबजना साथ
दिनुपर्छ भन्दाखेरि उहाँ चाहिँ आइदिनुहोस्।
हामी खबर पायौँ भने
दिन्छौँ।
त्यतिखेर हामी आइहाल्छौँ।
त हामी एकजुट भइहाल्छौँ। यहाँ आज त अझै हाम्रो मान्छे कम्ती छ।
हजुर, एकजुट भएन भने मैले गुमाउनु त गुमाइसकेँ, आउँदिनँ
अब तपाईँले त्यति भनिसक्नु भने हामी अझै
न्याय
होइन भन्नु,
मान्छे जुटाउँछौँ।
पाउँदैन नि त। हजुर,
मेरो लागि होइन, अब तपाईँहरूको छोरीहरूको लागि, सबैको
हो त,
त्यही त तपाईँले त्यत्रो भन्नुभयो, एकपल्ट खबर गर्नुहोस्, हाम्रो कसैको नम्बर छोडेर जान्छौँ हामी होइन, खबर गर्नुहोस्, हामी जति बेला गर्नुहुन्छ आउँछौँ हामी।
छोरा होइन। हजुर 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 हजुर।
तपाईँको लागि हामीहरू जहिले साथ दिन्छौँ,
एनी टाइम हामी है।
अनि 1 तारिक मेरो छोरीको यो हो। हजुर, आइदिनुहोस् सबैजनाले। यत्रो गरेर त आइदिइराख्नु भएको छ, सबैको त घरमा काम हुन्छ, कति बित्तो हुन्छ होइन, त्यो सबै छोडेर आज मेरो दुःखमा दुःखी हुनु आइदिनु भयो, के भन्नु अब।
ल हुन्छ।
एक्लै चाहिँ नसक्नुहोस् है आफूलाई।
चिन्ता नगर्नुहोस्। सबै डर हुनु।